यो हो बसन्तपुर। अनि आज असाध्यै रमाइलो मानेर मनाइने नेपालीहरूको महान चाड होली। सबै आफआफ्नो तरिकाले रमाइलो गर्दैछन्। कोही नाचेर रमाइलो गर्दैछन्, कोही गाएर रमाइलो गर्दैछन्, कोही अबिर दलेर रमाइलो गर्दै। वर्षमा एकपटक मनाउने हाम्रो फागु पूर्णिमा नेपालीहरूलाई विशेष चाड भनिन्छ भने सबैले रमाइलो मानेर मनाइन्छ। यसै गरी अब मेरो भ्लग पनि स्टार्ट गरौँ। सबैजनालाई ह्याप्पी होली।
हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. आयो हजुर सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। हजुरलाई थाहा पाइसक्नुभयो होला आज के के भिडियो बन्दैछ भनेर। सो आज चाहिँ हामी होली खेल्न जाँदैछौँ, कता भन्दा बसन्तपुर। साथीले लिन आइसकेको छ होइन। अनि मेरो बाइक चाहिँ मैले घरमै राख्दैछु, किनभने त्यहाँनिर अब राख्ने ठाउँ हुन्न, अनि हेलमेट पनि झुन्डाएर हिँड्नुपर्छ नि त। सो त्यही भएर गाइज अब बसन्तपुरतिर होली खेल्न जाँदैछु। अब यो होली भनेको त फागु पूर्णिमा भनेको त नेपालीले राम्रोसँग मनाउँछ नि त। सो त्यही नै हो। त्यहाँ अब दुईजना साथीहरू पनि बसिरहेछ, अनि भाइहरू पनि आउँछु भनेको छ। अब हेरौँ के हुन्छ। घामसाम केही लागेको छैन, यति चिसो भइरहेछ कि आमा हावा चलिरहेछ होइन, देख्न सक्नुहुन्छ। घामसाम केही छैन, त्यही पनि हाफ टी सर्टमा टक्क लगाएर चल्दैछु होइन। भरे कक्र कक्र परेर चाहिँ तनाव हुने हो कि जस्तो लागिरहेको छ मलाई यार। ओके गाइज, हेर्दै गरौँ मलाई त, स्टे टुन। सो अब यहाँबाट हामी चाहिँ अब अलिअलि अबिर किन्न पर्ने हुन्छ होइन। सबजना साथीहरू उता गइसकेको छ। होली खेल्न हिँडिसकेपछि त होली खेल्नु पऱ्यो होइन। त्यही भएर गाइज अब बिस्तारै अबिर सबिर हान्नु पर्ने छ, अबिर किन्न पर्ने छ, मजाले खेलौँ कि भनेर अरूले चाहिँ हिँडिरहेको छ होइन। तर खेलिन्छ कि खेलिँदैन थाहा छैन होइन, चिसोले जाडो हुन थालिसक्यो है नपुग्दै। सो हामी निक्लिसकेका छौँ, अरू सबै धुस्रो र फुस्रो भएर आइसकेको छ। हामी चाहिँ भर्खरै होली खेल्न लागेका छौँ। साथी चाहिँ फर्किन्छ होइन, अनि मलाई मात्रै छोड्नलाई हिँडेको साथी। सो त्यही हो, सबजना होली खेल्नु होला, रमाइलो गर्नु होला, रमाइलो गर्नुपर्छ गाइस है मिलेर। एक बारको जिन्दगी हो, भोलि के हुन्छ थाहा छैन, रमाइलो चाहिँ गर्नुपर्छ ड्याङ्ग लाएर। सो गाइस हामी चाहिँ अब यहाँ सोरगुडी आइसकेको छ होइन। ड्याङ्ग लाएर यस्तो खाली छ कि अब सब छुट्टी छ नि त सरकारी, अनि त्यसपछि चुनावको पनि छुट्टी छ होइन। कतिजनाको अफिसहरू पनि 5-6 दिन छुट्टी होला, हप्ता दिन पनि होला होइन। ड्याङ्ग हामी त्यो सोरगुडी आइपुगिसकेको छ, तेलमा जाने हो, बिस्तारै आनन्दले गइरहेछ होइन। ऊ त्यो चौकीको बिचको बाटोबाट जाउँ है, उयो चौकीको बिचको बाटोबाट है, उयो बाटो कि अँ यहीँबाट जाने सिधै। सो अब बसन्तपुर पुग्न आँटिसकेको छ गाइस होइन। यहाँ त घाम लागिरहेको छ, उता आफ्नो घरतिर त मलाई पुरै साला पानी पर्ला जस्तो भएर आहा होलीको माहौल ल दामी भइरहेको छ। ल दामी हानिदिनु पर्छ है रमाइलो त, ड्याङ ड्याङ यस गरिदिनु पऱ्यो रमाइलो यार। के गर्नु त, वर्ष दिनमा एकचोटि आउने होली होइन, हानिदिउँ कि भनेर सोचले हो, अरू केही पनि होइन। बसन्तपुरको झलक, बसन्तपुरमा यस्तो होली लागिरहेको छ बिस्तारै, अलिअलि काइता भइरहेछ होइन। जस ठिक ठिकै रमाइलो गरिरहेछन्। सो अब म पनि टक्क यहाँ रमाइलो गरेर हिँडिसकेको छु होइन। बसन्तपुरमा साथीहरू आउँदैछ, ट्याक्क हानिदिनुपर्छ अब सर्लक्क लाएर। क्यामेरा तेर्दाको सबले मुखमा हेर्छ, लाज लाग्छ यार त्यस्तो भयो नि। के यस्तो यो ए माथि लोला आउँछ त है, माथि माथिबाट लोला आउँछ त के हो? पिलो त्यो के अरे कतारमा र दुबई कता कता युद्ध परे जस्तो आउँछ त है, मिसाइल आएको त यार, सुई सुई आउँछ त माको। ठ्याक्कै हामी क्षेत्रपट्टि आइपुगिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ ठ्याक्कै बसन्तपुर बाबा के हो माथिबाट पानी त यार, ओ नाना केटा हो, दियो दियो मोटो मोटो मान्छेहरूलाई ड्याङ्के ड्याङ ल हेर, खैरहरूलाई बाबा लागेको छ ल रोडैमा यार। आमामा क्षेत्रपाटीमा त यतिको छ होइन, झन् बसन्तपुरमा कति के होला क्या माको, कति रमाइलो भयो होला। यहाँबाट यसरी घुम्यो, उता बाटो जानुपर्छ, यहाँबाट यसरी घुम्यो कति रमाइलो त ल्याएर आमामामा होली त गजब भएको हेर नि। आमामा कपासहरू के नक्कली हो कि सक्कली हौ, कुन कपाल हो यो, के भन्छ जिउच्या हो जिउच्या भन्छ त है। जाम साम छ, प्याक स्याक छ, बिस्तारै चला है केटा, फेरि टाङमुनि लगेर छिराइदिइहाल्यो मेरो। सो यही हो रमाइलो होइन, डाइङ जस रमाइलो गर्नु आउँदैछु। घाम पनि मजाले लागेको रहेछ। केटा यदि खतरा मजाले रमाइलो गरिरहेको छ नि आमा। आफ्नो त मलाई साथीहरू पनि त्यस्तै छ, आलु जस्तो छ, मलाई आऊ भने नि आउँदैन कोही पनि। यो छम्बाले फेरि फर्की फर्की हेर हौ, गएर डल्लाइदिउँ कि के हो, डल्लाइदिउँ क्या गएर। यो दिदीले हेर हेरै गर क्या, आमामा हेर जाम प्याक हेर आमामा।
साला हिँडेर जानुपर्छ है के हो जाम भए भए। ओए खतरै रहेछ त, अनि खतरा जाम छ ओइ, त यहीँबाट जानु त है है, जाम छ खतरा, रोक रोक रोक, जाम छ क्या, म मोडिदिन्छु। ल ल साथी, ए ल ह्याप्पी होली, के कलर लगाइदिउँ ल, बिस्तारै जा ल, ए बार सिधै जा।
यो ठाउँ त हजुरहरूलाई थाहा नै होला, यसलाई बसन्तपुर भनिन्छ। अरू बेला त यस्तो प्याक हुने ठाउँ, झन् आज त होली हो, कति प्याक हुन्छ होला।
सबको चर्तीको लागि हेरेर भन्नु पऱ्यो। ए हो मलाई नि बाँदर जस्तो बनाइदिइहाल्यो यहाँनिर, यहाँ टक्क लगाएर होली सोली मनायो यहाँ त। सो फाइनली एकदम रमाइलो भइरहेछ यहाँनिर होइन। हाम्रो मान्छे पनि देख्छ भने त्यत्तिकै उफ्रिरहेको छ गाडाङ गुडुङ लगाएर, अनि हामी पनि रमाइलो गरिरहेछौँ सबैजना साथीहरू। अब साथी त कोही छैन, एक्लै त्यो भएर साथीहरू चाहिँ आउँदैछ उता पछाडि। सो यही नै हो बसन्तपुरको होली।
सबैजनाको अनुहारमा हँसिलो अनि खुसी देखिन्छ। नेपालीहरूले मनाउनै पर्ने भनेको हाम्रो फागु पूर्णिमा हो। सबैजना रमाइलो गरौँ है।
यो काले यो तेरो बाउ भाले, काले तेरो बाउ भाले, काले तेरो बाउ, तेरो बाउ भनेको छ यार, एला आमा। सो फाइनली हामी चाहिँ अब होली सोली खेलेर घरतिर लाग्दैछौँ होइन। अब नआउँदाखेरि कति त्यो हुन्छ पनि थाहा छैन, अब कति घन्टा चाहिँ शरीर घोट्नु पर्ने हो केही थाहा छैन होइन। नुहाएर आइसक्यो, अब हामी गएर तातो पानीले घर के घर घर के घर यत्र मरको मरको होइन, कक्राको चाहिँ हुने हो चिसोले अब गएर चाहिँ।
मरको गर्ने, मरको। अब मरको गर्ने गएर।
सो अब होली सकिसकेको छ होइन, हामी चाहिँ घरतिर लाग्दैछौँ है। इन्ड्राइभ पनि गरिसकेको छ, भाइ पनि जाँदैछ, साथी पनि जाँदैछ। अनि म चाहिँ यहाँ इन्ड्राइभ कुरेर बसिरहेको छु होइन। मान्छेहरू टन्नै आउँदैछ, अझै पनि होली सकेको छैन गाई चाहिँ। जस खत्रै रमाइलो भयो, बाबाले रमाइलो भयो। यस्तो अब भनौँ न पानी त्यति खेलेन, सबै अबिरै अबिर खेल्यो। सो फाइनली एङ्गो नै आइसक्यो, म एङ्गोमा चढिसकेँ होइन। अब यहाँबाट घरतिर गएर टक्क नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। मान्छेहरू टन्नै अब सबजना घरतिर फर्किरहेको छ, कपडा हेरेर चिन्नै नसकिन्छ। हजुर आज ठिकै भयो, त्यस्तो रमाइलो भएन, ठिकै भनौँ न, गीत बजेन त्यति मात्रै हो।
कतिको रमाइलो भयो आज? भर्खर हो कि भर्खर हो कि
हजुर सानोतिनो जो सुरुवात छ भनौँ न। आमा तँ नि पहिले भन्छस् ओ बिस्तारै ठिक छ गाई। त्यही अब घर गएर फेरि मजाले नुहाउनु पर्ने हुन्छ होइन। होली पनि राम्रो मनायो, हजुरहरूले कस्तो के मनायो अब त्यो हजुरहरूलाई थाहा होला। हामीले एकदम रमाइलो मानेरै गऱ्यो होइन। सो त्यही नै हो, अब आजको लागि चाहिँ यति नै होइन। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सो गाइस अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई भन्दै हस्त नमस्ते, जय नेपाल।
सबैजना साथीहरूलाई 2082 साल 11 महिना 18 गतेको फागु पूर्णिमाको सबैजनालाई ह्याप्पी होली भन्दै म बिदा लिन चाहन्छु। Keep watching guys, please subscribe to my YouTube channel.